यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
जय मसीह दर्शकवृन्द, तपाईँहरूलाई फेरि स्वागत गर्दछु। आज पुनः अर्को भिडियो लिएर आएको छु जीवन गवाही सम्बन्धी। तपाईँलाई थाहा छँदैछ, मैले विभिन्न व्यक्तित्वहरूलाई लिएर उहाँहरूले प्रभु येशू ख्रीष्टलाई कसरी ग्रहण गर्नुभयो, कसरी विश्वास गर्नुभयो र कसरी जिउँदै हुनुहुन्छ भनेर तपाईँहरूलाई चाहिँ अवगत गराउने प्रयास गर्दछु। र तपाईँहरूलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु कि लाइफ न्युज च्यानललाई कृपया गरेर सब्सक्राइब, लाइक र सेयर गरिदिनु होला, जसले गर्दा धेरैभन्दा धेरै मानिसहरूले येशू ख्रीष्टको बारेमा सुन्न सकुन् र विश्वास गर्न सकुन्। आउनुहोस्, आज पनि एकजना महिला दिदी मेरो साथमा हुनुहुन्छ, उहाँलाई तपाईँहरूको सामु प्रस्तुत गर्नेछु। दिदी जय मसीह।
जय मसीह।
यहाँलाई लाइफ न्युज च्यानलमा स्वागत गर्दछु।
धन्यवाद।
हजुरको नाम भन्नुहोस् न।
जुनमाया गुरुङ।
हजुरको घर कहाँ?
मेरो घर अहिलेलाई यहीँ पोखरा यहीँ हो।
हजुर, अनि पुरा बताइदिनुहोस् न परिवारको बारेमा, कतिजना हुनुहुन्छ, को को बच्चा बच्ची?
अहिले मेरो परिवारको बारेमा चाहिँ नि मेरो एउटा छोरा एउटा छोरी छ, अनि ससुरो बा छ, अनि श्रीमान म, हामी पाँचजना।
हजुर। ए, श्रीमानले के गर्नुहुन्छ?
अब श्रीमानले कहिले विदेश जाने आउने, अनि यतैतिर रोजगारी, यतैतिर अब त्यही ढुङ्गा मुढाको काम गर्नुहुन्छ।
ए हजुर, हजुरले के काम गर्नुहुन्छ नि?
मैले नि त्यही काम गर्छु।
ए, अनि विश्वास गरेको कति वर्ष भयो हजुरले प्रभु येशू ख्रीष्टलाई?
म विश्वास गरेको लगभग मैले 5 वर्ष जति भयो होला।
किन विश्वास गर्नुभयो त नि? के कारण त छ होला।
मैले विश्वास गरेको चाहिँ नि मैले प्रभुलाई चाहिँ राम्रोसँग चिनेको चाहिँ मेरो छोरीद्वारा चिन्यो।
ए, हजुरको छोरीले के भन्यो, के सिकायो हजुरलाई?
मेरो छोरी चाहिँ नि त्यस्तै 7-8 वर्षको थिए, 8 वर्षको होइन, त्यस्तै 7 वर्ष, 7-8 वर्ष जतिको थियो। अनि उहाँ चाहिँ नि एउटा बहिनी हामीहरूसँगै त्यही चितवनमा हामी बस्थ्यौँ, एउटा बज्यैको घरमा बालमा बस्थेँ। अनि त्यो बज्यैको घरमा बस्दा बस्दा त्यो बहिनी चाहिँ हामीहरूसँग बोल्दा बोल्दा साथी भयो। त्यो बहिनी चाहिँ नि विश्वासी रहेछ, वहीँ रहेछ, उनीहरूको चाहिँ चितवनमा रहेछ सेवकाई चाहिँ नि।
हजुर।
अहिले यसो विचार गर्दाखेरि चाहिँ उनीहरू चाहिँ सुसमाचारद्वारा चाहिँ त्यता बस्नुभएको रहेछ। अनि त्यहाँ आउने क्रममा चाहिँ उसले आन्टी भनेर चिने। अनि त्यहाँबाट चाहिँ नि हाम्रो यता आमापट्टिको मेरो माइतपट्टिको चाहिँ सबै परिवार विश्वास थिए।
ए।
अनि म चाहिँ नि थिएन। म चाहिँ नि अब बिहा भएर गइसकेको थियो, गाउँमा थिएँ। अनि आमाहरू चाहिँ पोखरामै हुनुहुन्थ्यो। अनि आमा मेरो माइली बहिनीले भन्नुहुन्थ्यो कि म कसो कसो म अब 2-3 वर्षमा माइत आउँदाखेरि चाहिँ दिदी तपाईँले पनि विश्वास गर्नुपर्छ है भनेर भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ त्यस्तो कुराहरू चाहिँ मलाई खासै विश्वास जस्तै लागेको थिएन। मलाई त्यो विश्वास भनेको के हो के होइन मलाई त्यस्तो कुनै मतलबै हुने थिएन। म चाहिँ अब मेरो ससुराको बाबा चाहिँ एउटा लामा हो, एकदम त्यो मान्छे मर्ने ठाउँमा जहाँ पनि जानुहुन्छ उहाँ, त्यस्तो लामा थिए। अनि त्यो बाजे चाहिँ त्यस्तो हुनुहुन्थ्यो। तर मैले घरमा चाहिँ एकदम धेरै आजापूजा एकदम धेरै गर्थेँ मैले। अनि मन्दिर भनेको कुराहरू नि एकदम धेरै मन्दिर जाने म। मन्दिर भनेको कुरो चाहिँ मैले कानले सुनेको ठाउँमा यो ठाउँमा यस्तो छ अरे भन्ने बित्तिकै मैले त्यो ठाउँमा एउटा केही न केही भकाल राखेर जाने काम मैले गर्थेँ।
एकदम धर्मी हुनुहुन्थ्यो त्यति बेला त।
एकदम धेरै मैले चाहिँ नि त्यो कामहरू चाहिँ मैले गर्थेँ। अनि मैले त्यसरी गर्दा गर्दा म त्यता त्यसरी गर्दा गर्दा म चितवनमा झरेँ। मेरो परिवारहरू अब त्यस्तै थिए। अब घर परिवारमा अनि नखाने यस्तो के कुन धुम्रपान अब रक्सी मानिलिउँ त्यस्तो नखाने भनेको मेरो श्रीमान र म थिएँ। अनि मेरो श्रीमान पनि त्यत्तिकै त्यसरी घरमा धेरै बस्नुहुने थिएन। 3-4 वर्षमा घरमा 1-2 महिना त्यसरी बस्नुहुन्थ्यो, विदेशतिर जानुहुन्थ्यो अनि आउनुहुन्थ्यो, त्यसो गर्नुहुन्थ्यो। अनि म त्यसरी नै अनि मेरो जीवनहरू बित्दै गएँ। अनि बित्दै जाँदाखेरि चाहिँ मैले चितवनमा गइसकेपछि मैले अनि प्रभु मैले चाहिँ त्यो घरबाट चाहिँ मैले छोडेर चितवन गएँ। चितवन गइसकेपछि मैले अनि मेरो छोरीले चाहिँ नि त्यस्तै 1.5 वर्ष जति भइसकेको थियो म चितवन गएर।
हजुर।
अनि त्यसरी त्यो बहिनी भेटेँ। त्यो बहिनी भेटेपछि अनि छोरी तिमी पनि सङ्गति आऊ, तपाईँ पनि सङ्गति जानुपर्छ दिदी भनेर भन्नुभएको थियो। अनि छ न त मेरो बहिनीहरू नि सबै यस्तै सङ्गति जान्छ, मलाई के हो भन्ने कुरो मलाई थाहा छैन भनेर मैले त्यसरी भन्थेँ।
अनि म त फेरि सङ्गति गएँ म। मेरो छोरी चाहिँ नि बाल सङ्गतिमा जानुहुन्थ्यो। कसो कसो गर्दाखेरि यसो त्यस्तै 2 महिना जति भएको थियो मेरो छोरी बाल सङ्गतिमा गएको। अनि जाने क्रममा चाहिँ नि एक दिन मेरो छोरीलाई अचानक बिरामी भयो। बिरामी भएपछि त हस्पिटलमा बच्चालाई चाहिँ नि के बिरामी भयो, सुत्दाखेरि चाहिँ एकदम सास थुन्ला जस्तो हुने, अनि हात खुट्टाहरू सुन्निने।
के बिरामी भयो बच्चालाई? हजुरको एउटा छोरी मात्र थियो त्यति बेला?
एउटा मात्रै छोरी थियो मेरो। अनि त्यस्तो प्रकारको बिरामी भयो, त्यस्तो प्रकारको बिरामी भयो। मैले हस्पिटलमा भरतपुरमा बाबा चाहिँ विदेश हुनुहुन्थ्यो। अनि बाबाले पनि खासै त्यति धेरै वास्ता गर्नुहुने थिएन। पहिला चाहिँ अब हामी त्यसरी नै अब 13-14 वर्षसम्म त्यति धेरै श्रीमानले वास्ता गर्नुहुने थिएन। त्यो दिनहरू चाहिँ त्यो छोरी पाइसकेँ। अनि मैले बिहा गरेर नै 7 वर्षपछि पाएको हो त्यो छोरी।
ए।
अनि त्यसरी नै त्यो दिनहरू बित्दै बित्दै जाँदाखेरि चाहिँ नि अनि मेरो छोरीलाई त्यसरी बिरामी भएपछि मैले हस्पिटलमा भरतपुरमा लगेँ। आज पनि लग्यो, त्यो रोग पत्ता लागेन, भोलि लग्यो लागेन, पर्सि लग्यो लागेन त्यो रोगलाई। अनि नेकको पर्सि पनि लाग्यो। अब जान 1 घन्टा आउन 1 घन्टा लाग्थ्यो गाडीमा। त्यसरी म एक्लै, अब छोरी र म मात्रै थिएँ कोठामा नि। अनि म एक्लै त्यसरी बोकेर हिँडेँ हिँडेँ हिँड्यो मैले। अनि कुनै रोग पनि पत्ता लागेन। म त लास्टको त्यो 4 दिन पुगिसकेपछि मैले डाक्टरसँग के भने, होइन सर, तपाईँले मेरो छोरीको रोग पत्ता लाउँछ भने तपाईँले के छ मात्रै भनिदिनुहोस्, यति मर्छ भने त मर्छै भनिदिनुहोस्, बाँच्छ भने बाँच्छै भनिदिनुहोस्, म त्यो कुरामा चाहिँ म सहमति छु, चित्त बुझ्छु म भनेर मैले त्यसरी भनेँ। घरमा आएपछि यत्रो डिब्बाभरि पिसाब बनाएर लानुपर्ने हस्पिटलमा। अनि त्यो पिसाब चेक गरेँ, केही नदेख्ने। अनि त्यसरी त्यस्तो दिनहरू बित्दै आएँ। अनि त्यो दिनमा तिमीले भरतपुरमा यो फलाना ठाउँमा गएर अनि भर्ना गरेर बस भनेर, त्यो हस्पिटलमा जाऊ भनेर भने मलाई। अनि म त त्यहाँ गएँ। त्यहाँ गएपछि आफू एक्लै त्यस्तो छोरी, त्यो हस्पिटल चाहिँ नि ठ्याक्कै 24 कोटीको यतापट्टि त्यो ठुलो हस्पिटललाई के भन्नु के भनेको छ र अहिले त्यो त्यही ठुलो चाहिँ त्यो अहिले सबभन्दा ठुलो त्यो हस्पिटल बनाएको त्यही त्यसमै लगेर मैले अनि त्यहाँ लगेँ।
कुन हस्पिटल? ए हजुर।
लगेपछि मैले पुरै त्यो रिपोर्टहरू गरेँ। अहिले जस्तो भए त रगतको पिसाबको सबै गर्ने रहेछ, गरेँ। गरिसकेपछि त्यो रिपोर्ट आयो, त्यही दिनमा आयो। म बिहान 7 बजे बस लाग्थ्यो, 7 बजे गएको मान्छे मैले 2 बजेसम्म त्यो रिपोर्टहरू आइसक्यो। आइसकेपछि मैले त्यो रिपोर्टहरू आइसकेपछि रिपोर्ट हेर्दाखेरि त डाक्टरले तुरुन्तै तपाईँको छोरीलाई चाहिँ नि काठमाडौँ लानुपर्छ, अब किडनी मृगौलाको अब मुटुको अपरेसन गर्नलाई काठमाडौँ लानुपर्छ, यहाँ हुँदैन भनेर भन्ने कुरा गर्नुभयो। अब भोलि लानुहोस् भनेर भन्नुभयो। अनि मलाई यति दुःख लागेर आयो। अनि त्यतिखेर चाहिँ एकदम धेरै दुःख लागेर आयो। अनि त्यो बेलामा मलाई फेरि त्यो जो छोरी चाहिँ बिरामी छ भन्ने बेलामा चाहिँ मैले आफ्नो श्रीमानलाई पनि यो छोरी यस्तो भएको छ भनेर त्यो खबरहरू गरेको थिएँ। भर्खर भर्खर मोबाइलहरू अलिअलि चलेको थियो। अनि त्यसरी गर्दाखेरि चाहिँ नि अनि श्रीमानले त्यहाँबाट त फोनै बन्द गर्नुभयो, फोनै आएन। अनि दुःख लाग्यो मलाई।
ए।
अनि फेरि मैले त त्यो छोरीलाई अनि त्यसो भनेर भन्नुभयो डाक्टरले, अब म कसो गर्ने, कहाँ जाने म, अब त्यहाँ आमा, अब एउटा आमा बाबा दिदीबहिनी सबै पोखरामा छ, अब सासू ससुरा भएको गाउँमा छ, गाउँबाट आउँदाखेरि 2 दिन लाग्छ। अनि त्यही भएर मलाई एकदम आत्यो, मन आत्यो। अनि त्यो दिन रात मैले एकदम धेरै मनन गरेँ। मैले अब सोचेँ, मैले मनमा मैले धेरै कुराहरू खेल्यो मेरो मनमा। अनि मैले त अब मैले कुनै दिनमा चाहिँ मैले हरेक देवी देवता पुजेर हिँडेँ मैले मेरो श्रीमान पाउनको लागि अनि मेरो छोरी पाउनको लागि भनेर चाहिँ मैले धेरै कल्पना गरेँ। मैले अब त म यिनी कुराहरू सबै त्यागिदिन्छु जस्तो लाग्यो मलाई। अनि त्यस्तो लाग्यो। लागेपछि मैले फेरि म बिहान भयो त्यस्तो त्यति त्यो रिपोर्टहरू राखेँ, रात बिते। छोरीलाई त
कति खर्च लाग्छ भनेको थियो डक्टरले त?
पैसा त थुप्रै लाग्छ भन्नुभएको थियो, तर कति भनेर मैले सोधेन सर, होइन।
ए ए हजुर।
मैले कति हुन्छ भनेर मैले त्यो सोध्ने मैले त्यो उसै भएन, होसै आएको जस्तै भएन। अनि मैले त फेरि त्यो रात त्यत्तिकै सलाम पानीहरू दिइरहेको थिएँ। अनि अब उनीहरूले किन दियो भनेर मैले सोधेन। त्यो त्यति मलाई त्यति धेरै त्यो डाक्टरहरूसँग त्यति धेरै मैले धेरै बोल्न जान्ने पनि म थिएन, अलिकति म अनपढ भयो, म पढेको पनि छैन, अहिले पनि मैले कति पनि पढेको छैन।
ए।
अनि त्यही भएको कारणले अलिकति डर पनि लाग्थ्यो, गाउँबाट झरेको म, अनि त्यही भएर डर पनि लाग्यो जस्तो हुन्थ्यो। अनि त्यही भएर मैले त अनि सोधेको पनि थिएन। अनि पानीहरू दिइरहन्थेँ, छोरी जस्तोको तस्तै त्यस्तै भइरहन्थे। अनि म त रातभरि त्यसरी कल्पना गरेर बसेँ मैले। अनि बसेपछि मैले बिहान उठेपछि त अब म यो कुराहरूलाई सबै त्यागिदिन्छु भनेर मैले त्यो कल्पना मेरो मनमा चाहिँ त्यो सोचेको थियो। अनि त्यो सोचेपछि मैले के गरेँ भने अब बिहान उठेपछि मेरो बेडको साथीलाई भन्यो, ऐ साथी मेरो बच्चालाई हेरिदिनु, म घरमा गएर आउँछु, जान 1 घन्टा लाग्छ मेरो घरबाट, आउनलाई 1 घन्टा लाग्छ। अहिले चाहिँ त्यही अब आधा घन्टा लाग्छ होला, त्यतिखेर त कच्ची रोड थियो। अनि त्यस्तै आधा अनि 45 मिनट 1 घन्टा त ट्याक्कै लाग्थ्यो घरमा पुग्दाखेरि। अनि मैले त्यो साथीलाई गाडीमा त्यति लाग्थ्यो।
हिँडेर जाने आउने कि गाडीमा? ए
अनि मैले त्यो साथीलाई अब त्यो साथी कहाँको, तपाईँ कहाँको घरको भनेर पनि मैले तपाईँको घर कहाँ भनेर मैले त्यो साथीलाई पनि सोधेन।
सोध्नु भएन।
त्यो साथी अहिलेसम्म मलाई कहाँ हो घर भनेर मैले थाहा पनि छैन। अनि त्यसरी मैले भनेँ त्यो साथीलाई, त्यसको पनि छोरी थियो रहेछ, मेरोभन्दा अलिअलि सानो थियो रहेछ, त्यसको पनि छोरी बिरामी भएर ल्याउनु भएको रहेछ। अनि मैले त्यो साथीलाई मेरो बच्चालाई हेरिदिनुहोस् तपाईँले 2 घन्टा, म घरमा तुरुन्तै पुगेर आइहाल्छु, म 2 घन्टा लाग्छ मेरो घर पुग्दाखेरि आउन र जाँदालाई भनेर भने। म 7 बजे बस लाग्थ्यो 24 कोटेमा। अनि म 24 कोटे गएर बस चढेँ। बस चढेर घरमा गएर मैले धेरै ठाउँको त्यो मैले जति पनि मैले पुजेको देउताहरूको चाहिँ फोटोहरू ल्याएर धेरै सजाएर राखेको थिएँ मैले। अब मानिलिउँ एउटा कोठैभरि सजाएर राखेको थिएँ होइन, धेरै त्यो लोटाहरूदेखिका अनि त्यो के केदेखिका धुपहरूदेखिका, मैले त धुप त बिट्ठा बिट्ठा नै किनेर राख्थेँ। अनि त्यो होलसेल दोकानबाट अरे अझै पनि अनि त्यसरी राखेको थियो। अनि मैले त्यो सब मैले घरमा जाने साथ मेरो बाख्रा पनि थियो, कुनै बाख्रातिर कतै पनि मैले आँखा लगाइनँ। सिधै मैले घरमा गएर बहिनीलाई चाबी, एउटा त्यहीँको बहिनीलाई चाबी छोडेको थियो, चाबी मागेँ। मागेर अनि मैले
त्यो निर्णय चाहिँ तपाईँलाई कसैले भनेको होइन, आफ्नै मनबाट मैले यति पूजाआजा गरे तापनि मेरो छोरीलाई म निको पार्न सक्दिनँ होइन, त्यही भएर चाहिँ म यो फाल्छु भनेर निर्णय गर्नुभयो।
कसैले भनेको होइन मलाई। हजुर, मेरो छोरी राम्रो हुनको लागि, मेरो श्रीमान पाउनको लागि मैले यो तपाईँलाई यसरी पुकारेको, तपाईँले नै मलाई यो दुःख यो पीडा दिन्छ भने त म किन पुज्ने नि म भन्नेतिर मेरो मन गयो।
ए
अनि जे धर्म भए पनि मेरो बाआमा पनि त्यो क्रिस्चियन छ, म त्यतै जान्छु बरु, प्रभु म तपाईँलाई नै पुकार्छु भन्ने मेरो सोच विचार चाहिँ त्यतातिर गयो।
ए हजुर।
अनि गएपछि मैले त्यसरी घरमा आएपछि सबै कुरा त्यो लुस्यो। अनि त्यो सबै फोटोहरू सबै जम्मा पारेँ मैले, एक ठाउँमा जम्मा पारेँ, बाहिर लगेर जम्मा पारेँ। लोटाहरू चाहिँ एउटा बाल्टिन थियो मेरो घरमा, त्यस्तै 10 लिटरको बाल्टिन थियो, त्यो बाल्टिन भरि भएछ त्यो लोटाहरू चाहिँ नि। अनि त्यो लोटाहरू चाहिँ एक साइडमा राखेँ धाराको छेउमा। अनि त्यो फोटो चाहिँ मैले मट्टीतेल थियो घरमै, अनि मट्टीतेल हालेर मैले सल्काइदियो। मलाई यही कुराले मलाई दुःख दिएको त होला नि जस्तो लाग्यो। अनि मैले सल्काइदियो। अनि त्यो पल्लो घरको साथी, हाम्रो रोडभन्दा अब रोड बिचमा थियो, वल्लो घर र पल्लो घर थियो, एउटा मगर्ने साथी थियो। तपाईँलाई यो लोटा चाहिन्छ कि चाहिँदैन के अरे समीरको मम्मी भनेर भनेको त किन र भन्नुहुन्छ उहाँले। मलाई अबदेखि यो कुरा मलाई चाहिँदैन, मैले यो सबै कुरा मैले त्यागिसकेँ भनेर मैले उसलाई त्यति मात्रै भनेँ भनेर अनि चाहिन्छ नि भनेर भन्नुभयो उहाँलाई। उहाँले अनि उसले पनि मलाई त्यति कुरा नै सोधेन, मेरो बच्चा बिरामी छ भन्ने कुरा उसलाई थाहा थियो। अनि त्योभन्दा सोधेन। अनि ल चाहिन्छ भने तपाईँले लानुहोस् भनेर मैले बाल्टी नै उचालेर पठाइदिएँ।
ए
अनि फेरि अनि म त त्यहाँबाट म त फरक्कै फर्केर म त फेरि त्यो हस्पिटलमा पुगेँ। पुगेपछि अनि त्यो बिहान अब त्यो पुरै रिपोर्टहरू गरिसकेछ, दिदी तपाईँको बच्चाको मैले फेरि पनि रिपोर्टहरू सबै दिएको छ भनेर भन्यो।
हजुर।
ठिक छ दियो, राम्रै भयो भनेर भने। अनि मैले फेरि प्रभु, मैले सोचेँ कि मनमा, प्रभु तपाईँ साँचो परमेश्वर हो भने मेरो छोरीलाई यहाँबाट काहीँ ननिकाल्नुहोस्, यहीँ निको पार्नुहोस् भनेर भनेको थिएँ मैले प्रभुलाई। चाहिँ मैले आफ्नो मनभित्र चाहिँ त्यो कुराहरू चाहिँ मैले एकदम धेरै कल्पना गरेको थिएँ। अनि त्यसरी गरेको थियो। अनि जब अनि 12 बजे रिपोर्ट आइपुग्दा आएर त्यो रिपोर्टहरू सबै जम्मा गरेर राखेँ। त्यो बहिनीले नै ल्याइदियो रिपोर्टहरू, तपाईँको बच्चाको रिपोर्ट भनेर ल्याइदिएँ। मैले पढ्न जान्दैन, अनि त्यो बहिनीले चाहिँ पढ्न जान्दो रहेछ, त्यो बहिनीले चाहिँ रिपोर्टहरू ल्याइदिए। 12 बजे डाक्टर आयो। डाक्टर आइसकेपछि त्यो बहिनी त्यो डाक्टर आइसकेपछि त्यो रिपोर्ट हेरेपछि तपाईँको बच्चाको त सबै ठिक छ त बहिनी, अलि बुढो बुढो टाइपको थियो त्यो डाक्टर, बहिनी तपाईँको बच्चाको त सबै ठिक छ त भनेर भन्नुभयो। हिजोको रिपोर्ट दिनुहोस् त भनेर भने, अब सबै त्यसमै हुँदो रहेछ। अनि त्यसमै हेरेँ, अर्को त्यो नर्सहरूले दिनुभयो। अनि रिपोर्टहरू हेरेँ, हिजोको यस्तो आजको यस्तो किन यस्तो भयो भनेर भन्नुभयो। अनि मलाई एकदम अचम्म लाग्यो त्यो कुरामा, एकदम अचम्म लाग्यो। हो साँच्चै नै यो प्रभु साँच्चै नै हो रहेछ, तर साँच्चै परमेश्वर चाहिँ साँच्चै नै हो रहेछ, हाम्रो निम्ति चाहिँ नि उहाँ चाहिँ भलै नै रहेछ। मलाई त्यति चाहिँ मलाई त्यति चाहिँ मलाई अनुभव भयो। अनि भएपछि त अनि त्यहाँबाट मैले त्यो छोरीलाई अनि मैले माइली बहिनीलाई पोखराबाट पैसा लिएर आऊ बहिनी सानो, अब हामीले काठमाडौँ लानुपर्छ नि भनेर भन्नुभएको थियो मेरो बहिनी। अब मेरो बहिनीहरूद्वारा पनि धेरै प्रार्थना गर्थ्यो अनि मेरो छोरीलाई। अनि त्यहीद्वारा पनि मलाई प्रभुले त्यही अब आफ्नो त्यो के अरे त्यही कुरोहरू चाहिँ प्रभुले दिनुभएको जस्तो लाग्यो। अनि बहिनी पनि आयो, छोरीलाई पनि निको भयो। अनि त्यहाँबाट चाहिँ अलिकति प्रेसर लो भएर त्यो दिनमा राखेँ, भोलिपल्ट मैले ल्याएँ मेरो छोरीलाई। त्यहाँबाट चाहिँ मेरो छोरीलाई त्यस्तो रोग भनेको कुरा चाहिँ अहिलेसम्म लागेको थिएन।
त्यहाँभन्दा अगाडि तपाईँको दिदीबहिनीहरू पनि क्रिस्चियन हुनुहुन्थ्यो नि होइन?
क्रिस्चियन नै हुनुहुन्थ्यो।
उहाँहरूले प्रार्थना गरिराख्नु भएको थियो?
उहाँहरूले प्रार्थना मेरो लागि एकदम धेरै प्रार्थना गरिरहनु भएको रहेछ।
उहाँहरूले पहिला प्रार्थना गर्दाखेरि चाहिँ हजुरको छोरी सन्चो भएको थिएन, तर जब तपाईँले त्यो निर्णय लिनुभयो नि तब मात्र चाहिँ तपाईँको छोरी निको भयो होइन?
हजुर हजुर हजुर।
यो काम चाहिँ तपाईँले यसलाई चाहिँ तपाईँले चाहिँ कसरी लिनुभयो त नि? अब कसरी लिनुहुन्छ त नि? अब जस्तै मैले छोडेपछि मात्रै, जस्तो अरू कुराहरू यो देखावटी कुराहरू छोडेपछि मात्रै मैले चाहिँ प्रभुको चाहिँ प्रेम पाउँदो रहेछु, चङ्गाइ पाउँदो रहेछु भन्ने सोच्नुभयो कि अथवा होइन अब चाहिँ म येशूकै पछि लाग्नुपर्छ भन्ने निर्णय गर्नुभयो, के सोच्नुभयो हजुर?
अब मैले त्यो समयदेखि चाहिँ अब प्रभुले म आफैले विश्वास गर्नुपर्ने रहेछ भन्ने कुरा सोचेँ मैले।
अरूले प्रार्थना र विश्वास गरेर मात्र होइन, तर आफैले विश्वास र प्रार्थना गर्नुपर्ने।
अरूले गरेर होइन, म आफैले विश्वास गर्नु पर्यो। जो अब अरूले गर्ने भनेको कुरा अब एउटा डाँडा पारी होला कुनै क्रिस्चियन विश्वासी, अब त्यो मेरो छोराछोरी बिरामी होला, उहाँ आएर प्रार्थना गर्नेसम्म त त्यो रोगले कुन ठाउँमा पुऱ्याइसक्छ। आफै विश्वास गर्यो भने त्यो रोगहरूले चाहिँ ममा पनि छ त्यो चङ्गाइ, प्रभुले त्यो मलाई पनि राखिदिनु भएको छ भन्ने कुरो अनुभव भयो मैले।
हुन्छ। अनि हजुरको श्रीमान पछि के हो? श्रीमान
अनि मेरो छोरी त्यस्तो भयो। अनि त्यहाँबाट त मेरो श्रीमानले पनि फेरि अब केही समयपछि अनि त्यहाँबाट मैले चितवन छोडेर अनि यहाँ पोखरामा आएँ। अनि हाम्रो परिवार धेरै छ, क्रिस्चियनै क्रिस्चियन छ। क्रिस्चियनमै अब त्यो समयहरू बित्दै गए बित्दै गए। अनि केही समयपछि श्रीमान आउनुभयो। अनि उहाँ र मेरो चाहिँ धेरै डिस्कस भयो, किनभने अनि उहाँ हिन्दू भयो, म क्रिस्चियन भयो। अब मेरो त बाबातिरको अब ससुरालीतिरको त कोही पनि छैन, एकदम बौद्धमा पर्ने लामा छ घरमा, बाजे बुढो छ। बाजे बुढोलाई फेरि धेरै जस्तो मैले नै स्याहार गर्नुपर्ने, मैले नै अब पानी अब खानापिना सबै मैले गर्नुपर्ने बाजेलाई। अनि त्यही भएको कारणले अनि म अब श्रीमान आयो, आइसकेपछि हामी त यस्तो यस्तो हो, तपाईँ पनि चर्च जानुपर्छ भने किन जाने, बाउ त पहिला जन्म भएको हो, येशू प्रभु पहिला जन्म भएको होइन भन्ने कुरा गरेँ। अनि त्यसो भन्ने कुरा गरेँ। अनि मैले हाम्रो पास्टर बाबालाई सोधेँ फेरि, होइन मेरो पुसाइँ हो, होइन पुसाइँ यो त्यो कुरा मलाई राम्रोसँग थाहा थिएन, ऊ त्यो अब बुद्ध चाहिँ किन ऊ अघि जन्म भएको भन्ने कुराहरू मलाई थाहा थिएन, अनि क्रिस्चियन चाहिँ किन पछि जन्म भएको भन्ने कुरा चाहिँ थाहा थिएन।
येशू ख्रिस्ट चाहिँ पछि जन्मिनु भएको, पहिला चाहिँ बुद्ध जन्मिनु भएको भनेर चाहिँ त्यो तपाईँलाई अलिकति कन्फ्युजन भयो होइन?
हजुर हजुर हजुर, त्यो कुरामा मलाई राम्रोसँग थाहा थिएन। अनि मैले पास्टर बाबालाई सोधेँ यो कुरा हो कस्तो कस्तो किसिमले हो भनेर मैले फेरि सोध्न थालेँ उहाँसँग। अनि सोध्ने क्रममा चाहिँ मैले अनि उहाँले सिकाउनु भयो, मलाई भन्नुभयो, किनभने ऊ चाहिँ उसको लागि मात्रै आनन्द पाउनको लागि, उसको आनन्द पाउनको लागि ऊ चाहिँ हिँडे। त प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो लागि चाहिँ आनन्द पाउनको लागि चाहिँ जीवन दिनको लागि चाहिँ ऊ आए, त्यही भएर चाहिँ कारण त्यो हो भनेपछि मैले श्रीमानलाई भने त्यसरी नै यो यस्तो यस्तो किसिमको हो, तपाईँको बुद्धाले उसको जीवनको लागि उसको आनन्दको लागि मात्रै खोजी गरे, प्रभु येशू ख्रीष्ट उसको आनन्द जीवनको लागि खोजी गरेको छैन भनेर मैले त्यो खण्डहरू देखाइदिएँ। देखाइदिएपछि उहाँले अनि केही समय जानु भएन। अनि त्यहाँबाट मसँग धेरै कुराहरू पनि त्यस्तो कुराहरू पनि गनगन गर्नु भएन। अनि मैले प्रार्थना गरेँ, मैले धेरै प्रार्थना गरेँ, धेरै प्रार्थना गरेँ उहाँको लागि। अनि मेरो परिवार चाहिँ एउटै हुन सकुन् भनेर चाहिँ प्रभुसँग मैले सधैँ त्यही प्रार्थना गरेँ। मैले उपवास बस्थेँ, मैले प्रार्थना गरेँ, उपवास बस्थेँ, प्रार्थना गरेँ र प्रभुले त्यो कुरा सुन्नुभयो। अनि मेरो श्रीमान पनि अनि चर्च जानुभयो, अनि ग्रहण गर्नुभयो, बप्तिस्मा लिनुभयो। त्यो साथसाथै फेरि त्यो बुढो बाजे बित्नुभयो। अनि त्यहाँबाट त मेरो ससुराले सासूले विश्वास गर्नुभयो, अनि उहाँले बप्तिस्मा लिनुभयो। अनि त्यहाँबाट त अहिले त ससुराले पनि ग्रहण गरिसक्नु भएको छ। अहिले चाहिँ मेरो परिवार चाहिँ सबै एउटै विश्वासी भएको छ।
प्रभुमा आउनुभएको छ।
हजुर, अहिले हामी अल्फा ओमेगा चर्चमा।
अहिले कुन चर्चमा जानुहुन्छ अरे हजुर? अल्फा ओमेगा चर्चमा जानुहुन्छ होइन?
हजुर,
त्यो चर्चमा चाहिँ हजुरको केही भूमिका छ?
म अब त्यो चर्चमा एउटा भूमिका त अब त्यो सदस्य अध्यक्षहरूमा त्यस्तै भूमिकाहरू छ।
दिदीबहिनी सङ्गतिमा अथवा त्यस्तो घरेलु सङ्गतिमा केही पद चाहिँ छ हजुरको, त्यहाँ चाहिँ केही लिडिङ गर्नुहुन्छ?
हजुर हजुर हजुर। त्यस्तो लिडहरू चाहिँ मैले गर्दैन केही। अनि हामी चाहिँ अब त्यही अब 9 जनाको ग्रुप बनाएर सदस्य अध्यक्ष बनाएर त्यस्तो कुराहरू गर्नुपर्ने हुन्छ, मिटिङ बस्नुपर्ने हुन्छ। त्यति कुराहरू चाहिँ सहमति भएर चाहिँ सबै कुराको यो कसरी जाने भन्ने कुराहरू चाहिँ गर्नुपर्दो रहेछ। त्यसमा चाहिँ म सहमति छु।
अब म तपाईँलाई एउटा अलिक गाह्रो प्रश्न होला, यो चाहिँ सोध्छु है। पहिला चाहिँ तपाईँको छोरी बिरामी हुँदाखेरि मैले जे पूजाआजा गरेँ, जतिसुकै धर्म कर्म गरे पनि मेरो छोरी सन्चो भएन, म चाहिँ यो त्याग दिन्छु भन्नुभयो हो, अनि तपाईँको छोरी निको भयो होइन?
हजुर।
अब फेरि तपाईँको छोरी अथवा त्यस्तो नहोस्, मेरो त्यस्तो भन्न खोजे होइन, तर कसै गरी केही बिरामी भयो भने फेरि हो येशूले पनि सन्चो नगर्दो रहेछ भनेर छोड्न सक्ने त्यस्तो मन होला जस्तो लाग्छ कि लाग्दैन त?
मलाई त्यस्तो कहिले पनि आएन त्यो कुरा चाहिँ। म जबसम्म मैले प्रभुलाई पाएँ अनि मैले धेरै अब मैले बाइबल पनि मैले त्यति धेरै खरेर पढ्न सक्दैन। मैले क खको किताब एक ठाउँमा राख्छ, बाइबल एक ठाउँमा राखेर मैले त्यो भर्खर मैले चर्च जाने सुरुमा मैले त्यसरी पढेको थिएँ। अहिले पनि मैले त्यो कुराहरू अलिअलि पढ्न आउँछ। जब प्रभुलाई पाइसकेपछि मैले बाइबलहरू पनि खोल्न सकेँ धेरै थोरै। अनि मलाई त्यस्तो घमण्डको कुरा चाहिँ त्यो कुरा चाहिँ मलाई आएन। मेरो परिवार झन् झन् मलाई आशिष हुँदै गयो। अनि कुनै अब यस्तो मलाई अब आफ्नो श्रीमानले कुनै हुन्छ नि घरमा अब फोन सोनमा यताउता हुन्छ, त्यो समयमा पनि मैले धेरै अब आफ्नो जीवन गवाईहरू जस्तो पनि मैले पाएँ। अनि त्योद्वारा चाहिँ मैले जहाँसम्म लाग्छ सबै कुराले मलाई त्यागोस् र प्रभुलाई मलाई नत्यागोस् जस्तो मलाई लाग्छ।
अहिले चाहिँ तपाईँको विश्वास यहाँसम्म छ कि तपाईँलाई जसले त्यागे तापनि म चाहिँ येशू ख्रीष्टलाई त्याग्दिनँ भन्नुभयो।
येशू ख्रीष्टलाई म त्याग्न सक्दिनँ, किनभने उहाँले चाहिँ हामीसँग चाहिँ एउटा उहाँको एउटा कुनै धन सम्पत्ति पैसामा किनेको होइन, उहाँको रगतद्वारा चाहिँ हामीलाई अनि किनेको छ जस्तो लाग्छ मलाई।
तपाईँको छोरी अहिले कति वर्षको भयो?
अहिले मेरो छोरी 17 पुरा पुगेर 18मा के अरे कति भने
एउटा छोरी मात्र छ हजुरको अहिले?
58 साले मेरो छोरी। अनि छोरा चाहिँ अहिले भर्खर यतै उफ्रिएको छोरा हो।
ए, छोरा चाहिँ सानो छ।
हजुर, त्यही 14 वर्षको फरक छ छोरा र छोरीमा।
अब अन्तिममा येशू ख्रीष्टमा सबैभन्दा ठुलो के पाउनु भयो जस्तो लाग्छ हजुरले विश्वास गरेर? हजुरले आफ्नो धर्म त्याग दिनुभयो पुरानो होइन, बाउबाजेदेखि पुर्खौँदेखि चलिआएको कुरालाई त्याग्नुभयो, इन्कार गर्नुभयो र येशू ख्रीष्टलाई चाहिँ तपाईँले ग्रहण गर्नुभयो, विश्वास गर्नुभयो। सबैभन्दा ठुलो के कुरा पाए जस्तो लाग्छ हजुरलाई?
मलाई सबैभन्दा ठुलो कुरो चाहिँ उहाँमा एउटा जीवन पनि छ। अनि हामी उहाँको एउटा उहाँमा मुक्ति छ, जीवन छ, आनन्द छ, त्यस्तो लाग्छ मलाई।
जीवन र आनन्द त बुझियो होइन, मुक्तिको बारेमा केही बताइदिनुहुन्छ कि?
मुक्ति अब हामीले प्रभु यीशु ख्रीष्टलाई पाएपछि हामीले अब कुनै अनि हामी मरिसकेपछि मान्छेले भन्छ मरिसकेपछि त्यो कहाँ जान्छ कहाँ जान्छ भन्नुहुन्छ होइन, त्यो थाहा छैन भन्नुहुन्छ।
थाहा छैन हुन्छ।
अब हाम्रो शरीर मरेर जान्छ, एउटा चाहिँ नि आत्मा मर्दैन, त्यो आत्माले चाहिँ आनन्द पाउने कुराहरू चाहिँ मलाई लाग्छ।
त्यो चाहिँ मुक्ति हो भन्नुहुन्छ हजुरले।
हजुर,
हुन्छ, अन्त्यमा हाम्रो दर्शकवृन्दलाई कति यस्ता हाम्रा दर्शकवृन्दहरू हुनुहुन्छ कि उहाँ पनि तपाईँ जस्तै एउटा गृहिणी हुनुहुन्छ, कति उहाँको पढाइ लेखाइहरू कमजोर छ होइन, उहाँहरू केही बुझ्नुहुन्न, तर पनि कति कुराहरूमा पिल्सिनु भएको छ होला। हाम्रो परम्पराहरू कति रूढिवादीका कुराहरू छन् होइन, संस्कृतिको नाममा दुःख भोग्ने कुराहरू छन्, कष्ट भोगेर चाहिँ धर्म कर्म गर्ने कुराहरू होइन, चार धाम घुम्ने कुराहरू, अब कति व्रत बस्ने कुराहरू, कतिपय यस्ता कुराहरू छन् जसमा चाहिँ हाम्रो दिदीबहिनीहरू, नेपालका दिदीबहिनी जो चाहिँ अलिकति त्यस्तो परम्परामा बाँधिएका, स्वतन्त्र हुन सकेका छैनन्, त्यस्तो दिदीबहिनीहरूलाई चाहिँ हजुरले के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूले पनि यसरी नै प्रभुले पायो भने त उनीहरूले पनि एउटा जीवन पाउनुहुन्थ्यो होला, एउटा आनन्द जीवन, एउटा खुसी, आफ्नो जीवन के हो भन्ने कुराहरू चाहिँ थाहा पाउँथ्यो होला जस्तो मलाई लाग्छ। एउटा प्रभुमा गएपछि त एउटा आनन्द जीवन पाउँथ्यो होला जस्तो लाग्छ मलाई। अनि कतिका मलाई अहिले कतिका दिदीबहिनीहरू आफ्नो श्रीमानले पिटेको कुटेको चुटेको कुराहरू देख्दछु, अनि कुनै कुराहरू धेरै नराम्रो कुराहरू खाएर हिँडेको देख्दछु। उनीहरूले पनि प्रभुलाई पाएपछि त यिनीहरूले पनि यो बाइबल अध्ययनहरू गर्नेपछि त यो कुराहरू चाहिँ सबै आनन्द पाउँथ्यो होला, राम्रो हुन्थ्यो होला जस्तो मलाई लाग्छ।
हजुरले भन्नुभयो, फेरि मैले एउटा प्रश्न गर्न चाहेँ कि रक्सी खाएर झगडा गर्ने होइन, अब त्यो नराम्रो बानीहरू बाइबल पढेर के तिनीहरू सुध्रिन्छन्? पक्कै तपाईँलाई ग्यारेन्टी छ?
तिनीहरूले अब त्यो प्रभुको वचन साँचो सत्य छ होइन, प्रभुमा विश्वास गरेपछि त सबै कुरो मलाई पनि भएको कुरा मेरो सासु आमाले यति खानुहुन्थ्यो, यति खानुहुन्थ्यो, उहाँ त अब दिनौँ बित्नुहुन्थ्यो कराएर खाएर, खाने पनि कराउने पनि खानुहुन्थ्यो।
के रक्सी खानुहुन्थ्यो?
अनि मैले प्रार्थना गरिदिएँ यो कुराबाट छुटकारा दिनुहोस् भनेर, अनि उहाँले छुटकारा पाउनुभयो। त्यस्तो कुराहरू थियो। अनि त्यो भएपछि मलाई उहाँहरूले पनि त्यसरी नै आफ्नो आमाहरूले अथवा बाबाहरूले प्रभुलाई पाएपछि त त्यो कुराहरूबाट चाहिँ प्रार्थनाद्वारा छुटकारा भएको हुन्थ्यो।
भनेपछि अथवा छोराछोरीले रक्सी खायो भने चाहिँ त्यो प्रार्थना गरेर
मलाई एकदम धेरै विश्वास लाग्छ त्यो कुरामा चाहिँ।
हुन्छ। यहाँले आफ्नो अमूल्य समय लाइफ न्युज च्यानललाई दिनुभयो, धेरै धेरै धन्यवाद। जय मसीह।
जय मसीह।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। तपाईँलाई म एउटा अनुरोध गर्न चाहन्छु कि जतिजना तपाईँ प्रभु येशूलाई पछ्याउँदै हुनुहुन्छ, विश्वास गर्नुभएको छ, यहाँहरूले मेरो निम्ति र यो च्यानलको निम्ति पनि प्रार्थना गरिदिनु होला, र जसले गर्दा अझ धेरैभन्दा धेरै विश्वासी जनहरूको जीवन गवाईहरू यहाँहरूको सामु प्रस्तुत गर्न सकौँ र धेरैभन्दा धेरै विश्वास नगर्नेहरूले आशिष पाउन सकुन्, प्रभुलाई विश्वास गर्न सकुन् र ग्रहण गर्न सकुन्। हुन्छ, आगामी भिडियो लिएर तपाईँहरूको सामुमा आउने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह, अभिवादन।